गठबन्धनको उम्मेदवारको रूपमा क्षेत्र नम्बर प्रतिनिधि सभा क्षेत्र नम्बर 2 को 2 नम्बर क्षेत्रबाट मेरो उम्मेदवारी रहेको छ। अब खास गरी नेपालमा वामपन्थीहरूको जनमत उर्लँदो छ र आम सर्वहारा वर्ग किसान मजदुरहरू वामपन्थीहरू एकजुट भएर नेपालमा सर्वहारा वर्गको किसानको मजदुरको सत्ता स्थापना गरून् भन्ने चाहन्छन्। त्यो चाहना मुताबिक अहिले वाम गठबन्धन भएको छ र यो वाम गठबन्धनलाई आम किसान मजदुरहरू जो शोषित छन्, जो पीडित छन्, जो श्रमिक छन्, उनीहरूले यसलाई स्वागत गरिराखेका छन्, सम्मान गरिराखेका छन् र उनीहरू जनताहरू वाम गठबन्धनका उम्मेदवारहरूलाई विजय गराउन आतुर भइराखेका छन्, मङ्सिर 21 को प्रतीक्षामा छन्। यस कारणले गर्दाखेरि विजय हुने कुरा सुनिश्चित छ। त्यसले समग्र नेपालको सहित सुर्खेतको विकास र समृद्धिको लागि यो वाम गठबन्धनका उम्मेदवारहरूका साझा एजेन्डा हुन् र मेरो पनि त्यो एजेन्डा हो। पश्चिम सुर्खेतको विकास र समृद्धिको लागि र त्यहाँका जनताको मुक्तिको लागि, परिवर्तनको लागि, समाज रूपान्तरणको लागि मेरो उम्मेदवारी हो र यी एजेन्डाहरूसहित म चुनावी मैदानमा गइराखेको छु। पुरातन सोच भएका राजनीतिक पार्टीहरूले फेरि पनि नेपाली समाजलाई समाजमा के अरे संविधानमा संस्थागत भएको कुरालाई फेरि पनि पश्चगमनतिर लिने प्रयत्न जो गरिराखेका छन्, यो कुरालाई जनताले बुझेर यसपटकको चुनावमा जरुर रूपमा चिर्नेछन् र वाम गठबन्धनका उम्मेदवारलाई विजय गराउनेछन् भन्नेमा म विश्वस्त छु।